हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङमा। सधैँ आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। देख्न सक्नुहुनेछ मेरो हातमा यो डायमन्डको सेट रहेको छ। यो फोन फुल अन हुँदैन, यो ह्याङ लोगो मात्र देखाउँछ, यो ह्याङ भए जस्तो लोगो मात्र देखाउँछ, यो सफ्टवेयरको समस्या जस्तो। यस्तो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा म यो भिडियोमा तपाईलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनुको लागि। गाइज, यो फोन यस्तै हो, यो डायमन्डभन्दा माथि जाँदैन, यो चाइनिज फोन हो। यसको ब्याट्रीलाई म डिसेबल गर्छु र यसलाई कसरी हल गर्ने त भन्दाखेरि यो फोनलाई यसलाई फेरि लगाउने, पावर की र भोल्युम प्लस एकैचोटि है, एक सेकेन्ड अगाडि यो पावर की अनि यो भोल्युम प्लस है। ओके, यो रिकभरी मोडमा आयो है। अनि यो रिकभरीमा लगेर भोल्युम माइनसले ओके गर्छ, भोल्युम माइनस थिच्नु होला, भोल्युम पावर की अनि भोल्युम प्लस है। भएन, फेरि ट्राई महाकडक्स। ओके, फोन अहिले चाहिँ फाइनली चार्ज छ ब्याट्रीमा। ओके, नो कमान्ड भनेर आयो। ओके, हार्ड रिसेट गरौँ यसलाई सबैभन्दा पहिला। ओके, फ्याक्ट्री रिसेट है। तल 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 सार्ने, पावर कीले ओके गर्ने। ओके, केही समय यसलाई राखौँ। केही समय लाग्छ है गाइज। ओके, अब रिबुट गर्नु होला। यो फोन चट्ट आउँछ, केही समय लाग्छ यो फोन अन हुनको लागि। फाइनली गाइस, तपाईँले पनि चाइनिज सेटहरू यस्तो ह्याङ लोगो मात्रै आउँछ अन गर्दा भने यस्तो प्रब्लमलाई यो तरिकाले हल गर्न सक्नुहुनेछ गाइस। यो केही समय लाग्छ है, यो अन हुनलाई केही समय लाग्छ। म यहाँनिर कुनै भिडियो एडिट स्किप गर्दिनँ है, काट्दिनँ है। भिडियो देख्न सक्नुहुनेछ, साउन्ड तपाईँले सुन्न सक्नुहुनेछ। फोन फाइनली अन हुँदैछ है। अगाडि चाहिँ यो भोल्युमहरू केही आउँदैन थियो, साउन्डहरू केही आउँदैन थियो, सिर्फ डायमन्ड भनेर मात्र लेख्थ्यो है। यो फोन डन भइसकेको छ, तर यो फोनमा टचिङ पनि प्रब्लम देखियो गाइज, देख्न सक्नुहुनेछ। यो फोन टच भइरहेको छैन। यसलाई म फेरि एकचोटि स्विच अफ गरेर अन गरी हेर्छु है, फोन पुरै अन हुन्छ या हुँदैन है। यो टच भएन, यो अटोमेटिक अन भइरहेछ। यो ब्याट्रीलाई एकछिन डिसेबल गर्नुपर्ने हुन्छ 10 सेकेन्ड जस्तो। ओके, अब फोनलाई फेरि एकचोटि म अन गर्छु। ओके, डायमन्ड भनेर आयो। देख्न सक्नुहुन्छ यो फोन फाइनली डन भइसकेको छ, तर यो फोनको चाहिँ टच प्याडमा पनि प्रब्लम रहेछ। गाइज, चाइनिज फोनहरू ह्याङ लोगो मात्रै देखाउँछ भने तपाईँले कसरी बनाउने भन्ने बारेमा यो भिडियो हेरेर जान्नुभयो होला। तपाईँलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।